मकवानपुरको सिस्नेरीमा पहिरो जाँदा ज्यान गुमाएका खेलाडीका आफन्तले अखिल नेपाल फुटबल संघ एन्फाको मुख्यालयमा धर्ना दिएका छन्। सिस्नेरी घटनाका पीडित परिवारले बिहिबार सातो बाटो स्थित एन्फा मुख्यालयको गेटमा तालाबन्दी गर्दै धर्ना दिएका हुन्। गत असोज 12 गते मकवानपुरको इन्द्र सरोवर गाउँपालिकामा गएको पहिरोमा परी वात्सल्य देवी स्कुलमा रहेको एन्फा सिस्नेरी एकाडेमीमा रहेका 6 किशोर खेलाडीको निधन भएको थियो। एन्फाकै कमजोरीका कारण उक्त घटनामा आफ्ना बच्चाहरू गुमाएको भन्दै आफन्तहरूले तालाबन्दी गरेका हुन्। उक्त घटनामा एकाडेमीमा रहेका किशोर खेलाडीहरू आदित्य बलमपाखी, विकल रेग्मी, प्रियांश आचार्य, दिवस बानिया, अनुपम घलान र साइमल योन्जनको निधन भएको थियो। पीडितहरूले घटना भएको यतिका दिन बितिसक्दा पनि एन्फाले कुनै छानबिन नगरेको र नेतृत्वले ज्यान गुमाउनेका आफन्तलाई अझै पीडा दिएको भन्दै दुःख व्यक्त गरेका छन्। साथै आफन्तहरूले घटनाको सत्य तथ्य छानबिन गर्न माग पनि गरेका छन्।